मैले चाहिँ यो पछि मेरो कार्यकालमा मैले चारवटा ठुल्ठुलो नै हेर्न भ्याएँ। हाम्रो भूकम्प पनि भयो होइन, त्यो 52 सालको भूकम्प, त्यसपछि कोभिड पनि हामीले सबैले नै हेऱ्यौँ नि। त्यसमा नेपालीहरूको मैले स्पेसिफिकली मेरो अब्जर्भेसन हो यो, हाम्रो चाहिँ कोपीङ्ग मेकानिजम चाहिँ एकदमै डेन्जरस छ। सबै मान्छेहरू चाहिँ यो नसा ठ्याक्कै भन्यो भने जाडरक्सी त यस्तो यसको प्रब्लम चाहिँ बढ्दो रहेछ है। अब यो हामीले चाहिँ हाम्रो सोसाइटीले एक्सेप्ट गरेको छ, तर त्यो बेलाको जाडरक्सीले जुन कोपिङ गरेको त्यो प्राइस हामीले एकदम ठुलो मूल्य चुकाइरहेको हुन्छ। अब अहिलेको हेर्मा त्यो बेला उसले स्टार्ट गरेको, अहिले यहाँ जाडरक्सीको कुलत भएर नसाको लतमा फँसेको मान्छेहरू कति होला कि त्यो। अब त्यो त हामीले लेखाजोखै गरेको हुँदैन है। अब त्यो सिद्धिसक्यो नि, त्यो सिद्धिए तापनि अब त्यो मान्छेहरू अहिले पनि पीडित भइरहेको, त्यो मान्छे मात्रै होइन, उसको परिवार र समस्त रूपमा हेर्दा हाम्रो समाज, हाम्रो राष्ट्रलाई नै कति ठुलो घाटा भइरहेको होला त्यसमा होइन। त्यति बेला हामीले त्यसरी मानसिक स्वास्थ्यलाई हामीले ध्यान दिएनौँ, सबैजना ए रक्सी खाएर ठिकै छ रमाइलो गरिरहेछ भन्ने जस्तो सोच्यो होला।